नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी मूलत दुईवटा विषयमा चर्चा गर्दैछौँ। अहिले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा सुविधा दिने या नदिने भन्ने राजनीतिक विषयले चर्चा पाएको छ। सँगसँगै राजतन्त्र फर्काउनुपर्छ र अहिलेको जुन सङ्घीय प्रणाली छ त्यसको विकल्प खोज्नुपर्छ भन्ने बहस सुरु भएको छ। त्यो बहसको विपक्षमा गणतन्त्रवादी राजनीतिक दलहरू मोर्चाबन्दी बनाइरहेका छन्। समाजवादी मोर्चाले आफ्ना कार्यक्रम समेत अगाडि सारिरहेको छ। यी दुईवटा विषयलाई केन्द्रमा राखेर आज हामी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रखर वक्ता प्रकाश ज्वालासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्द सर।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अलिकति अगाडि विशिष्ट पूर्व पदाधिकारीको सुविधाबाटै छलफल सुरु गर्न मन लाग्यो। यहाँहरूको बैठकमा पनि त्यसको चर्चा भएको सुनियो, यहाँहरूको सामूहिक छलफलमा पनि हिजो सुनियो, तपाईँले पनि व्यक्तिगत रूपमा यसको विषय बोलिरहनु भएको थियो। अहिले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिनुपर्छ भन्ने विषयले चर्चा किन पायो र त्यसको विपक्षमा तपाईँहरू किन
वास्तवमा यति बेला अलिकति चर्चाको केन्द्रमा पूर्व विशिष्ट पदाधिकारीहरूले पाउने सुविधाका सन्दर्भमा अथवा पूर्व विशिष्ट पदाधिकारीलाई राज्यले आजीवन सुविधा उपलब्ध गराउनु पर्छ भन्ने हिसाबले अथवा त्यसका लागि चाहिँ सरकारले कानुन ल्याउँदैछ, विधेयक ल्याउँदैछ। क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर गृह मन्त्रालयले विधेयक तयार गर्दैछ।
तयार गर्दैछ?
यस्तो अवस्थामा वास्तवमा चाहिँ यो विषय बहसको विषय हुनु पनि स्वाभाविक हो। राष्ट्र एक किसिमले आर्थिक रूपमा जर्जर छ, जनताले न्यूनतम स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था छ, सबैतिर चाहिँ अस्तव्यस्तता छ। अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा भनाइ छ कि वास्तवमा यति बेला यो पूर्व पदा कहाँबाट यो सरकारमा यस्तो खालको चाहिँ सोच आउँछ, एउटा अचम्म लाग्दो कुरा छ, उद्वेग लाग्दो कुरा छ। जबकि जनताका समस्या, राष्ट्रका समस्या यति धेरै छन्, विकास निर्माण अस्तव्यस्त छ, पुँजीगत खर्च भएको छैन, सरकारले चाहिँ आफूले निर्धारण गरेका कार्ययोजना पनि कार्यान्वयन गर्न सकेको छैन। अनि नचाहिने नचाहिने कामतिर यो बेमौसमी बाजा भन्छन् नि, उल्टा उल्टा दिशातिर उल्टा उल्टा काम गरिरहेको छ। त्यसैले यो पूर्व विशिष्टहरूलाई एकदम पूर्व विशिष्टलाई चाहिँ पदाधिकारी
त्यसकारण तपाईँहरूको विरोध हो। यसको अलिकति तथ्य, यसको तथ्यमा जाउँ न। पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा त सरकारले दिइरहेकै छ, रोकिया त छैन।
दिइरहेको छ।
2068 सालमा सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णयबाट दिएको विषय कानुन बनाऊ र कानुन बनाएर देऊ, यो चाहिँ संवैधानिक र कानुन विपरीत छ, मन्त्री परिषदको निर्णयबाट मात्रै दिने कुरा भन्यो। त्यस पछाडि थुप्रै सरकारहरू बने, तर अहिले कानुन बनाएर दिइरहेको कुरालाई व्यवस्थित गर्नु त झन् राम्रो होइन र?
होइन, एउटा कुरा के हो भने इन्टेन्सन नै गलत छ के। जस्तो यसभन्दा पहिले पनि प्रयत्न गरियो, बाबुराम भट्टराईको पालामा चाहिँ त्यो कानुन ल्याउन खोजियो, अगाडि नै बढाइयो, अदालतले रोक्ने काम गर्यो।
हो,
त्यो पटक पटक चाहिँ केपी ओलीकै पालामा पनि यो चाहिँ काम अगाडि बढाउने प्रयास गरियो, सरकार नै ढल्यो। अर्थात् चाहिँ अहिले राम्रो भएको छ भन्ने भनाइ मेरो होइन, अहिले पनि जथाभावी भइरहेको छ। अहिले जस्तो क्याबिनेटबाट निर्णय गरेर जति पनि अब उपचार खर्च पनि दिने, अरू चाहिँ खर्च पनि दिने, सुविधा दिने काम भइरहेको छ।
त्यसलाई कानुनले व्यवस्थित गर्नु झन् राम्रो होइन भन्न खोजेँ मैले।
यो ज्यादती त रोक्नै पर्छ। एक अर्को कुरा के हो भने पूर्व विशिष्टहरूलाई आजीवन, यो कुनै पनि व्यक्तिलाई आजीवन सुविधा दिने अथवा अहिले दिइरहेको सुविधा अझ बढाउने, यो गलत हो कि। त्यसकारण चाहिँ अब
अहिले पनि त लिइरहेको सुविधा आजीवन जस्तै छ नि, छैन र?
आजीवन जस्तै छ, त्यो चाहिँ त्यही त, त्यो पनि बेठिक हो कि, त्यो पनि बेठिक हो। कानुन बनाएर त्यसलाई सिमेन्टेड गर्दैछ सरकारले, त्यसलाई अझ चाहिँ परिपक्व बनाउँदैछ, सधैँ उनीहरूले चाहिँ त्यो सुविधा लिइरहने खालको व्यवस्था गर्दैछ। र ठिक छ, जस्तो चाहिँ सुरक्षा सम्बन्धी कतिपय चाहिँ सुविधा दिन सकिन्छ, सुरक्षा व्यवस्था गर्न सकिन्छ, तर बहालवाला पदाधिकारी जस्तै सम्पूर्ण रूपमा चाहिँ उसलाई चाहिँ सुविधा दिने कुरा चाहिँ बेठीक हो। हाम्रो पार्टी यसको विरुद्धमा छ, हामी यसका विरुद्धमा छौँ, हामी पार्लियामेन्टमा पनि कुरा उठाउँछौँ। बरु अहिले त सरकारले गर्नुपर्ने के हो भने जुन चाहिँ वर्तमान विशिष्ट वर्तमान पदाधिकारी जो चाहिँ राज्यबाट सुविधा लिइरहेका छन्, आर्थिक सङ्कट छ भने त उनीहरूको सुविधा घटाउनेतिर पो बरु ध्यान दिने होला, प्रशासनिक खर्च घटाउनेतिर पो ध्यान दिने होला, पुँजीगत खर्च बढाउनेतिर ध्यान दिने होला।
तर यसलाई यसो गरे हुँदैन। जस्तो सरकारले आजीवन सुविधा दिने कानुन बनाउने पाटो सरकारको आफ्नो तर्फबाट गर्यो, सरकारले अध्यादेश त ल्याउने भनेको छैन, विधेयक ल्याउँदैछ। विधेयक त संसदमा जाने हो। संसदमा सुविधा कटौती गर्ने कि आजीवन नदिने कि अहिलेको त्यसलाई परिमार्जन गरेर सरकारले ल्याएको कुरालाई विफल गरेर नयाँ लिने कि, त्यो त त्यसपछि संसदमा तपाईँहरूको हात हुन्छ नि। त्यो त झन् स्वागत गर्नुपर्ने विषय होइन।
अब यो होइन होइन, कुनै हालतमा यो संसदमै ल्याउने विषय होइन, यो गर्वमै तुहाउनु पर्ने विषय हो।
संसदमा आउँदैछ, छलफल गर्न सकिँदैछ
किनभने अब संसदमा ल्याउनु भनेको त त्यो ल्याप्चे लगाएर पास गर्नु जस्तै हो, किनकि सरकारसँग बहुमत छँदैछ होइन, मान्यहरू चाहिँ सत्ता पक्षकै सांसदहरू
भनेको अहिलेको दुई त्यहीँ छ भनेर सत्ता पक्षका सबै मान्छे यसको पक्षमा होलान् र
हो विपक्षमा हुन सक्छन्, मन नपर्न सक्छ, चित्त नबुझ्न सक्छ, तर पनि भोलि भोटिङमा जाँदाखेरि त हुइप लाग्छ नि बिचरा। उहाँहरू चाहिँ अनि त्यो विधेयकको पक्षमा भोट नहालेर सुख पाउनुहुन्छ। जस्तो अध्यादेशहरूकै कथा छँदैछ, अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएका विधेयकहरूकै विषय हामीले हिजो अस्ति भर्खरै बेहोरिरहेकै छौँ। त्यहाँ चाहिँ बाहिर व्यक्तिगत रूपमा हामीसँग कुरा गर्दाखेरि यी अध्यादेशमा चाहिँ गलत प्रावधान आएका छन् भन्नुहुन्छ उहाँहरू, तर भित्र त फेरि हामीले ल्याएका विरोधका सूचनाको विरुद्धमा मतदान त गर्नुहुन्छ उहाँहरू, त्यो बाध्यता छ। त्यसले पार्लियामेन्टमा हो सरकारले पार्लियामेन्टमा ल्यायो भने त्यो त्यही नै पास हुन्छ।
त्यसकारण संसदमा आए पनि अर्थ छैन भन्न खोजेको, जे ल्यायो त्यही पास हुन्छ,
त्यसकारण ल्याउने कुरै रोक्ने गरी गलत कुराहरू त
यो ल्याउनु नै भएन भन्ने तपाईँको भनाइ। त्यसो भए तपाईँहरू यसको विपक्षमा हुनुहुन्छ, तपाईँहरूले पार्टीभित्रै छलफल गरेर हामी विपक्षमा छौँ भनिसक्नु भएको छ, तर तपाईँहरूकै पार्टीमा दुईजना पूर्व प्रधानमन्त्रीहरू त सुविधा लिइरहनु भएको छ। तपाईँहरूले पार्टीभित्र त्यसलाई हामी लिन्नौँ रोक्छौँ भनेर निर्णय गर्न सक्नुहुन्न, तर बाहिर अहिले राजनीतिक खपतको एजेन्डाका लागि बोलिरहनु भएको छ। यो नैतिक द्वैत चरित्र भएन?
होइन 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 हामीले चाहिँ के हो भने ठिक छ त हाम्रै पदाधिकारी भयो भने मैले भने नि वर्तमान पदाधिकारीहरू, वर्तमान जो चाहिँ राज्यबाट सुविधा लिने व्यक्तिहरू हुनुहुन्छ छौँ सबै, उनीहरूकै पनि सुविधा घटाउनुपर्छ भने घटाउनुपर्छ क्या। हाम्रो भनाइ त प्रश्न के हो भने प्रशासनिक खर्च कटाउँदै जानुपर्छ। अब यद्यपि यता प्रशासनिक खर्च कटाए जस्तो गर्ने, उता भ्रष्टाचार गर्दै जाने हो भने त त्यसको पनि खासै अर्थ हुँदैन होला। प्रशासनिक खर्च कटाउँदै जानुपर्छ, घटाउँदै जानुपर्छ, विकास खर्च बढाउँदै जानुपर्छ, पुँजीगत खर्च बढाउँदै जानुपर्छ भन्ने हाम्रो कुरा हो। र त्यो सुविधा पूर्व पदाधिकारीको रूपमा चाहिँ हाम्रै पार्टीका नेताहरूले वा कुनै पनि पार्टीका पदाधिकारीले लिनुहुन्छ भने घट्छ भने त्यो पनि कट्छ।
त्यो पनि गलत भयो।
जस्तो वर्तमान पदाधिकारीकै कुरा गरौँ न, वर्तमान सुविधा लिने
तर त्यसो भए जस्तो उपाध्यक्ष, तपाईँ पार्टीको उपाध्यक्ष पनि हो र उपाध्यक्ष मात्रै होइन, पार्टीभित्र नीतिगत निर्णयमा राम्रो पकड राख्नुहुन्छ र सैद्धान्तिक हिसाबले तपाईँको राजनीतिक क्षमता अब्बल छ। त्यसो भए नेकपा एसले हामी पूर्व विशिष्ट पदाधिकारीलाई दिने सुविधाको विपक्षमा छौँ, यो कटौती गर्नुपर्छ, हाम्रै पार्टीबाट सुरुवात गऱ्यौँ र हामी यो सुविधा लिन्नौँ भनेर किन भन्न नसक्या त?
हो, त्यो कुरा हामी उठाउँछौँ। जस्तो बैठकमा यो विषयमा हामी छलफल गर्छौँ। एक किसिमले पार्टीको धारणा त आइसकेकै छ, किनभने यो विधेयक ल्याउने कुराको विपक्षमा छौँ हामी, हाम्रो पार्टी विरुद्धमा छ, विपक्षमा छ, यसलाई अस्वीकार गर्ने एक ढङ्गको चाहिँ निष्कर्षमा छौँ हामी।
तपाईँहरूले भनिसक्नु भएको छ। हो,
अब जो चाहिँ पूर्व विशिष्टले चाहिँ सुविधा नलिने भन्ने सन्दर्भमा पनि हामी पार्टी त्यो पनि अब एउटा औपचारिक बैठकमा हामी छलफल गर्छौँ। मैले भने नि वर्तमान पदाधिकारीहरू, वर्तमान चाहिँ सुविधा लिने व्यक्तिहरूको पनि सुविधा घटाउँ, हाम्रै भनौँ न सांसदकै सुविधा घटाउनुपर्छ भने पनि हामी तयार छौँ, म तयार छु होइन। त्यसकारण चाहिँ राष्ट्र यदि साँच्चीकै सङ्कटमा छ भन्ने निष्कर्ष हो भने साँच्चीकै हो होइन।
यो अहिले तपाईँले भनिरहेको साँच्चीकै प्रशासनिक र देश विकासको बचतका लागि हो कि राजनीतिक खपतको एजेन्डाका लागि हो?
होइन होइन, खपत किन घटाउँदाखेरि त मेरो मात्रै घटाउने होइन नि त। मैले भनेको चाहिँ सरकार यदि गम्भीर छ, राज्यप्रति चाहिँ जनताप्रति देशप्रति जिम्मेवार छ भने उसले त के प्रस्ताव ल्याउनु पर्यो भने हामी आर्थिक रूपमा चाहिँ धेरै अप्ठ्यारोमा छौँ, अर्थतन्त्र जर्जर छ। यो एउटा सङ्कटको बेलामा हामी सबैको सुविधा घटाउँ। राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सांसद, प्रदेश सांसद, पालिकाका ऊ चाहिँ पदाधिकारीसम्मको चाहिँ सिँगै एउटा चाहिँ खर्च कटौती गरौँ, घटाउँ। एक त यसै पनि मन्त्रीको सङ्ख्या जम्बो छ, यसै पनि चाहिँ सांसदहरू, सयौँ सांसदहरू छन्।
त्यसो भए यही विषय तपाईँहरूको पार्टीको तर्फबाट विशेष प्रस्ताव लैजानुहोस् न त संसदमा, सक्नुहुन्छ?
हो, हामी प्रयास गर्छौँ। त्यो त मैले भने नि, पूर्व विशिष्टहरू वा वर्तमानको चाहिँ खर्च घटाउने विषय हामी हाम्रो पार्टीभित्र छलफल गर्छौँ। मेरो तर्फबाट यो प्रस्ताव पार्टीभित्र राख्छु मैले र पार्लियामेन्टमा पनि हामी यो विषयमा चाहिँ बोल्छौँ।
यो चाहिँ अहिले मात्रै बहस विषय भएको होइन, 2064-65 देखि निरन्तर बेला बेला आउँछ फेरि सेलाउँछ, बेला बेला आउँछ फेरि सेलाउँछ।
होइन,
त्यसै कारण अदालतले पटक पटक 5 पटकभन्दा बढी यसका आदेश बदर थुप्रै सर्वोच्च अदालतले दिइसकेको छ। यसलाई व्यवस्थित बनाउने चाहिँ कसरी? कानुन चाहिँ नल्याउनुहोस् भन्ने तपाईँहरू, तर व्यवस्थित बनाउने कसरी त्यसो भए?
गलत तरिकाले ल्याउन थाल्यो कि यसभन्दा पहिले पनि चाहिँ गलत तरिकाले ल्याइयो, विरोध भइसकेपछि दबावपछि सरकार ब्याक हुने स्थिति भयो। कहिले अदालतले चाहिँ रोक्ने, कहिले चाहिँ जनदबावले रोकिँदै आएको हो नि।
हो,
र यति बेला पनि यो सरकारले, मैले भने नि त, काम गर्नुपर्ने एउटा छ होइन, समस्या एकातिर छन्, मान्छेहरू बेरोजगार छन्, विदेश जानेहरूको लर्को छ, त्यता ध्यान जानु पर्दैन सरकारको। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, त्यता ध्यान जानु पर्दैन। उपचार नपाएर कर्णालीका चाहिँ दुर्गम ठाउँहरूको कुरा गरौँ या चाहिँ मधेसका चाहिँ विभिन्न चाहिँ ठाउँहरूको कुरा गरौँ, अहिले पनि मान्छे चाहिँ उपचार पाइरहेका छन्, त्यहाँ ध्यान जानु पर्दैन।
त्यसो यसै विषयमा कानुन ल्याउने हो भने पनि अघि तपाईँले जे भनिरहनु भएको थियो नि, पूर्व विशिष्ट पदाधिकारीहरूको खर्च कटौती सम्बन्धी विधेयक भनेर ल्याउनु पर्यो
रोजगारी सिर्जना गर्ने कुरामा, सुशासन ल्याउने कुरामा हो खर्च घटाउनु पर्यो, आजीवन दिनु परेन। एउटा मान्छे एकपटक कुनै पदमा पुगेपछि अनि ऊ आजीवन, त्यसो भने उसका चाहिँ छोराछोरीलाई पनि दिउँ, उसका चाहिँ नाति नातिनालाई पनि, यो कुनै चाहिँ बपौती जस्तो त होइन नि। यो पद त पदमा पुगेपछि सुविधा लिने हो, त्यसपछि त ऊ रिटायर भयो।
कि फेरि राजनीतिमा सक्रिय हुनु भएन?
विदेशमा कतिपय देशहरूमा चाहिँ उनीहरू अरू पेसा गर्न जान्छन्।
हो,
राष्ट्रपति भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे चाहिँ कलेज पढाउन जान्छ, युनिभर्सिटी पढाउन जान्छ, व्यवसाय गर्न जान्छ, त्यसो गरे पनि त हुन्छ नि। त्यसकारण चाहिँ यो पूर्व कति थुप्रो हुँदै जान्छन्, बढ्दै जान्छन्। त्यसै कारण चाहिँ अब हामीले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ र पूर्व पदाधिकारीहरू पूर्व विशिष्ट भनौँ वा कुनै पनि पूर्व पदाधिकारीको नाममा सुविधा लिने व्यक्तिको सुविधा त कटाउनै पर्छ।
जस्तो संसारका अरू देशहरूले जुन जुन गरिरहेछन् नि, संयुक्त राज्य अमेरिकाले फर्मर प्रेसिडेन्ट एक्ट भनेर ल्याएको छ, त्यही अन्तर्गत सुविधा दिन्छ।
यो एउटा चाहिँ ठिक टाइममा बहस भइरहेको छ।
पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूको पनि सुविधा छ। भारतमै छ त्यो एक्ट ल्याएर दुईटा फरक फरक, राष्ट्रपतिका लागि केही समय अगाडि र उपराष्ट्रपतिका लागि केही समय पछाडि पेन्सन एक्ट भनेर ल्याएर सुविधा दिएको छ। यहाँ तपाईँहरू बाहिर राजनीतिक बहस गर्नुहुन्छ, तर आफू सत्तामा गए पछाडि त्यसमा त्यही ढङ्गले व्यवस्थित गर्न पहल पनि गर्नुहुन्न। तपाईँ पनि त मन्त्री हुनुभयो, क्याबिनेटमा यो विषय तपाईँले छलफल गरेर त्यतिखेरको सरकारले व्यवस्थित गरौँ भनेको भए हुन्थ्यो। संसदमा पनि त्यो विषयलाई लगेर व्यवस्थित गर्नुहुन्न, तर बाहिर सत्ता पक्षमा आउँदा एउटा कुरा, प्रतिपक्षमा आउँदा अर्को कुरा गर्नुहुन्छ। यो जनताको खपतको एजेन्डा जस्तो बनाउनुहुन्छ।
त्यसकारण त यो चाहिँ कुनै सत्ता पक्ष र प्रतिपक्षको विषय नबनाऊ भन्ने हो मेरो कुरा। हामी यस्ता विषयहरू राष्ट्रको सवालसँग जोडिएका, जनताको सवालसँग जोडिएका, राष्ट्रको ढुकुटी खर्च हुने विषयहरू यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो त सबैको विषय हो। त्यसकारण चाहिँ मैले भन्न, हाम्रो चाहिँ विरोधको चाहिँ एकदम केन्द्रबिन्दु के हो भने, चुरो के हो भने, कुनै पनि व्यक्तिलाई आजीवन जिन्दगीभरि बाँचुन्जेल मर्ने बेलासम्म राज्यले पालन पोषण गर्न हुँदैन। अब सिद्धान्त स्थापित गरौँ एक। दोस्रो कुरा भनेको चाहिँ अहिले दिइरहेको सुविधा अझ बढाउने गरी, एक त यसै पनि बढी दिइएको छ, त्यसलाई घटाउनु पर्नेछ।
बढी छ भन्ने चर्चा छ।
क्याबिनेटले निर्णय गरेर आफ्नो ढङ्गले चाहिँ जथाभावी मन लागिदिन्छ होइन, त्यो कुरा चाहिँ अन्त्य गर्नुपर्छ। अझै मैले चाहिँ जोड दिएर भन्छु, समस्यामा हामी छौँ भने त वर्तमान चाहिँ सुविधा पाउने व्यक्तिहरूको समेत सुविधा घटाउन सकिन्छ। यस्तो अवस्थामा चाहिँ अहिले बिना सन्दर्भ असामयिक असान्दर्भिक एउटा चाहिँ बेमौसमी बाजाको रूपमा चाहिँ यो जुन विधेयकको घन्टी बजाउँदैछ सरकारले, यो चाहिँ स्वीकार्य हुँदैन, बेठिक छ। हामी सत्तामा हुँदा पनि सत्तामै जस्तो
त्यसो भए यसलाई कसरी स्थापित गर्ने त? जस्तो उहाँहरू आफ्नो कार्यकालमा एउटा ओहदामा हुँदा राष्ट्रका लागि उहाँहरूले सेवा गरेको जुन योगदानको कदर छ त्यसलाई कसरी गर्ने त?
ठिक छ, जस्तो सुरक्षा दिन सकिन्छ, कसैलाई चाहिँ साह्रै अप्ठ्यारै पर्यो, समस्या पर्यो, एउटा लेभल होला नि त। अहिले चाहिँ अहिलेका पूर्व पदाधिकारीहरू, पूर्व विशिष्टहरू राज्यले पाल्नुपर्ने अवस्थामा कोही छन् जस्तो मलाई लाग्दैन के, होइन, छैनन्।
कोही पनि छैन, कोही पनि छैन।
जनताको लेभलभन्दा उहाँहरूको लेभल धेरै माथि पुगिसकेको छ। हाम्रो जस्तो देशको निम्ति यो जरुरी छ जस्तो मलाई लाग्दैन। ठिक छ, एउटा
फेरि राजनीतिक त्यागेर फरक स्वतन्त्र भएर बसेको पनि कोही छैन।
छैन, राजनीतिमै छन् अनि पार्टीमा छन्। राष्ट्रपति भएका मान्छे त पार्टीमा चाहिँ काम गर्न खोजिरहेका छन्, उपराष्ट्रपति भएका मान्छे अब नैतिकताको समेत धज्जी उडाइँदैछ, कुनै चाहिँ सीमा छैन भने अब यो राज्यले चाहिँ कति पूर्व राष्ट्रपति होलान्, कति पूर्व उपराष्ट्रपति होलान्, कति पूर्व प्रधानमन्त्री, कति पूर्व न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, त्यो त लाइन बन्दै जान्छ। त्यहाँदेखि यो कुरा त एक ढङ्गले चाहिँ स्टप गर्नुपर्छ। सेक्युरिटी, उसको चाहिँ सुरक्षाको कुरा होइन, उसलाई कुनै समस्या पऱ्यो एकछिनलाई भनौँ न, कुनै चाहिँ एकदम बिरामी भयो उसले उपचार गर्न सक्दैन भने राज्यले हेर्न सक्ला, तर रेगुलर होइन एउटा चाहिँ पदमा रहेको व्यक्ति जस्तै चाहिँ सुविधा दिइरहने कुरा चाहिँ उचित हुँदैन।
यसलाई अब व्यवस्थित चाहिँ कसरी गर्ने त? त्यसो भए क्याटेगोरी छुट्याउने कि दिँदै नदिने कसैलाई पनि?
ठिक छ, व्यवस्थित गर्न पर्छ। होइन नि, एउटा आम रूपमा त यो जरुरी नै छैन, दिनै पर्दैन। सेक्युरिटी लगायतका केही आधारभूत चाहिँ सुविधा दिने हो भने त्यसको निम्ति चाहिँ कानुन बनाउन सकिन्छ। त्यस्तो कानुन बनाएर ल्याउनु पर्यो नि त,
त्यो पनि त्यो पूर्व विशिष्ट पदाधिकारीले इच्छा गर्यो भने,
चाह्यो भने, आवश्यक पर्यो भने, होइन, माग गर्यो भने।
पर्यो भने
जस्तो म चाहिँ पूर्व मन्त्री हो नि त, अब कतिपय मन्त्रीहरू अहिले पनि चाहिँ तपाईँको पिएसओ लिएर होइन वाकीटाकी लिँदै हिँडिरहेको छ।
हो हिँडिरहनु भएको छ। हो,
पूर्व मन्त्रीले किन सेक्युरिटी लिने? जनताको मान्छे हो भने जनताबाट निर्वाचित भएको हो भन्ने, अनि त्यसपछि चाहिँ त्यो शान देखाउनको निम्ति, तडक भडक देखाउनका निम्ति, अरूको अगाडि चाहिँ पावर देखाउनका निम्ति सुरक्षाकर्मीहरूलाई चाहिँ दुरुपयोग गर्ने हो र? हामीले त लिएका छैनौँ। आवश्यकता पर्यो भने लिने, कहीँ थ्रेट भयो भने लिने एउटा कुरा हो। सेक्युरिटी त सम्पूर्ण जनतालाई चाहिँ राज्यले दिनै पर्छ, सबै नागरिकलाई दिनुपर्छ,
सबै नागरिकले पनि लिनु पर्ला त्यस्तो अवस्थामा। कतिपय अवस्थामा व्यक्तिगत पनि निवेदन दिएर मलाई सुरक्षा चाहियो भनिरहेको स्थिति हुन्छ।
दिनुपर्ने हुनसक्छ। तर पूर्व मन्त्री भएकै कारणले, पूर्व प्रधानमन्त्री भएकै कारणले, ल अहिले हेर्नुहोस् न, एउटा पूर्व प्रधानमन्त्रीको अगुवा पछुवा दुई दुईटा चाहिँ गाडीहरू, ल एउटा ठिक्कको उचित आवश्यक सुरक्षा दिने हो नि।
तपाईँहरू पार्टीको दुईजना पूर्व प्रधानमन्त्री के भन्नुहुन्छ यो विषयमा?
हामीले त नलिएर पनि बसेका छौँ। ठिक छ, उहाँहरू पनि यसमा चाहिँ होइन, यसमा नकारात्मक हुनुहुन्न।
तपाईँले सोध्नु भएको छ कि छैन यो चाहिँ हाम्रैबाट सुरु गरौँ,
हामी यो कुरा चाहिँ एकदम चाहिँ व्यवस्थित रूपमा स्ट्रङली हाम्रो पार्टीभित्र राख्छौँ।
अब पार्टीले कुनै केही हिसाबले यो सन्देश दिन्छ यसमा?
सन्देश दिनै पर्छ। एक ढङ्गको सन्देश हामीले दिइसकेकै छौँ, हामी प्रष्ट छौँ यसमा। र हिजो होइन
होइन, तर अहिले प्रतिपक्षमा हुनुहुन्छ त्यसकारण मात्रै पो हो कि भन्नुभयो भन्ने त यो त राजनीति त्यसै गरी स्थापित छ नि त।
हिजोको समाजवादी मोर्चाको पत्रकार सम्मेलनमा पनि हाम्रो पार्टीका अध्यक्षले, अब नेकपा माओवादी केन्द्रका अध्यक्षले भनिसक्नु भएकै छ त।
दुवैजनाले भन्नुभयो, सुन्यौँ हामीले।
विरोध त उहाँहरूको मुखबाटै भएको छ भने त्यसलाई चाहिँ संस्थागत निर्णय गर्नु परे हामी गर्छौँ।
तर मैले भनेकै त्यही, विरोध दुईजनाले जुन भन्नुभयो उहाँहरू दुवैजनालाई विरोध गर्ने नैतिकता छ र भनेको
हो, त्यस कारण विरोध गर्नुभयो, अब उहाँले चाहिँ हामी त्याग्छौँ भन्ने ढङ्गले चाहिँ आउनु पर्ला।
हो, आउनु पर्यो, तब मात्रै उहाँहरूले विरोध गरेको नैतिकता देखियो नि त पार्टीभित्र।
हामी त्यहाँ पुर्याउँछौँ, हामी त्यो ढङ्गले चाहिँ हामी कुरा गर्छौँ नि बैठकमा।
तपाईँ क्याबिनेटमा हुँदा सशक्त मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर त्यस्तो विषय छलफल हुँदो रहेछ?
हुँदैन थियो हाम्रा विषय, ती विषय प्राथमिकतामा हुँदैन थियो। हाम्रो प्राथमिकतामा सुशासन कसरी दिने जनतालाई, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने। त्यति बेला इतिहासमा सबैभन्दा धेरै भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूका लाई कारवाही गर्ने सन्दर्भमा चाहिँ धेरै कामहरू अगाडि बढेको छ। जनताले एउटा सुशासनको अनुभूति गरेका थिए, जनताले प्रशंसा गरेका थिए।
सुशासन र पारदर्शितामा यो पाटो यसरी जाउँ, घटाउँ, सुविधा नलिउँ भनेर त्यो क्याबिनेटले डिसिजन गरेको भए हुन्थ्यो, अथवा तपाईँ कसैले प्रस्ताव लगेको भए हुन्थ्यो, विभागीय मन्त्रीले नै लानु पर्दैन नि त प्रस्ताव छलफलका लागि त।
हुन्थ्यो, हो एकदम। अब मेरो कुरा गर्नुहुन्छ भने त अब विभागीयले नै लिनु पर्यो फर्मल प्रस्ताव त होइन।
कानुनी रूपमा फर्मल लिनु पर्यो, तर इन्फर्मल प्रस्ताव गर्न त पाइयो नि त।
तर के भने हामीले त्यहाँ पनि यो कुरा गर्दै आएका हौँ, हामी चाहिँ सुविधा घटाउँ, हामीले त्यहाँ पनि भन्दै आएका छौँ। प्रशासनिक खर्च कटाउँदै कटाउँ, पुँजीगत खर्च बढाउँ र मन्त्रीको सुविधा पनि घटाउनु पर्छ। हामीले एकदम अनेस्टली म भन्छु, त्यहाँ रेकर्डमा पनि होला, त्यति बेला पनि चाहिँ मन्त्रीहरूको सुविधा घटाउँ भनेरै भनेका छौँ हामी।
खास राजनीतिक रूपमा के रहेछ यो कमरेड तपाईँ हो?
अझ म प्रदेशको मन्त्री हुने बेला पनि होइन, त्यति बेला चाहिँ हामीले त्यहाँ कानुन बनाउँदै थियौँ आफैले आफ्नो सुविधाको। मैले चाहिँ धेरै कम सांसद बराबरको चाहिँ सुविधा मन्त्रीहरूको बनाऊ भनेर त्यहाँ प्रस्ताव पनि गरेका थिएँ। केही मन्त्री तयार पनि हुनुहुन्थ्यो, अल्टिमेटली फेरि म सकिएन, त्यहाँ त फेरि धेरैजना चाहिँ सुविधा बढी लिउँ भन्ने नै हुन्छन् नि। त्यसै कारण चाहिँ मलाई पर्सनल्ली भन्नुहुन्छ भने यो कुनै देखावटी कुरा पनि होइन, बनावटी कुरा पनि होइन। यो राज्यको सुविधा धेरै लिउँ, मोजमस्ती गरौँ, फाइदा लिउँ भन्ने चाहिँ दिमागमा कहिले पनि आएन। अहिले पनि हामी सामान्य रूपमा चाहिँ चल्न सक्छौँ,
जस्तो अब त्यसो हो भने प्रकाश ज्वालाको संयोजनमा चाहे नेकपा समाजवादीको सांसद हुन्, चाहे नेकपा एमालेको हुन्, माओवादीको हुन्, काङ्ग्रेसको हुन्, तपाईँले अहिले जे कुरा गर्दै हुनुहुन्छ त्यो कुरा गरेको अरू अरू व्यक्तित्वहरूबाट, सांसदहरूबाट पनि सुनिन्छ। त्यो राज्यलाई यो सुविधाको पाटोमा अहिले त भाष्य राजनीतिक दलका नेताहरू राजनीति गर्ने भनेको कमाउनका लागि हो, भ्रष्टाचार गर्नका लागि हो, आफू स्थापित हुनका लागि हो, सुविधा भोगीका लागि हो भन्ने भाष्य स्थापित छ। त्यसलाई तोड्नका निम्ति हामी सामूहिक रूपमा यसरी जाउँ भन्न तपाईँ सक्नुहुन्छ त?
सकिन्छ। मेरै संयोजकत्वमा त्यस्तो चाहिँ समिति बनाइदिए पनि हामी सक्छौँ। मेरो अहिले चाहिँ गर्छौँ, त्यो पहल पनि गर्छौँ हामीले त।
तपाईँले व्यक्तिगत रूपमा पहल गर्नुहोस् न त, संसदभित्र संसद बाहिर।
अब संसदभित्र, संविधान सभाभित्र धेरै पटक यस्ता विभिन्न पहलहरू हामीले गर्दै आयो। जस्तो संविधान निर्माणको विषय ओझेलमा पर्दै जाँदा मैले नै अगुवाई गरेर, मैले नै संयोजन गरेर हामीले चाहिँ संविधान निर्माणको कामलाई ट्र्याकमा ल्याउने काम गऱ्यौँ। यस्ता विषयहरू गर्न सकिन्छ। तपाईँले भनेको ठिक कुरा हो। अर्को कुरा के भने हाम्रो पार्टीभित्र संविधान पुनरावलोकन र संशोधन सम्बन्धी सुझाव दिनका निम्ति कार्यदल बनेको छ मेरै संयोजकत्वमा। हामी यस्ता विषयहरू जस्तो खर्च कटौतीका विषयहरू, मन्त्रीको सङ्ख्या घटाउनु पर्ने, सांसदको सङ्ख्या किन यति धेरै चाहिँ मन्त्री सांसद चाहिन्छ होइन, के अरे स्थानीय तहको सङ्ख्या घटाउनु पर्ने, यी विषयहरू र त्यसो सुविधा घटाउनु पर्ने लगायतका विषयहरू समेत हामी छलफल गरिरहेका छौँ। हामी चाहिँ पार्टीलाई त्यो सुझाव समेत दिन्छौँ। त्यसैले यो कसैले पनि पहल गर्दा हुन्छ, हामी चाहिँ त्यसमा तयार छौँ।
तपाईँ पहल गर्नुहोस् भन्ने हाम्रो अपेक्षा छ।
ठिक छ, हामी त लागिरहेकै छौँ,
अब अलिकति यसमा तपाईँको आफ्नो धारणा प्रष्ट रूपमा भन्नुभयो, किनभने अब हामी हेर्छौँ तपाईँले आफ्नो पार्टीभित्र दुईजना पूर्व प्रधानमन्त्रीको सेवा सुविधाको पाटोमा सन्देश नेकपा एसले कसरी दिन्छ, त्यसले आम मान्छेसँग जोडेर हेर्छ। कुर्सी छोडेपछि कुर्सीसँगै सुविधा र केही मान प्रतिष्ठा बोकेरै लैजाउँ भन्ने भाष्य जुन मनोविज्ञान छ नेताहरूको, त्यसलाई खण्डित गर्न सकोस् भन्ने लाग्छ।
त्यसलाई खण्डित गर्नु जरुरी छ।
तपाईँले कति पहल गर्न सक्छ त्यो हेरौँला। अब अलिकति तपाईँहरूको पार्टी र समाजवादी मोर्चाको कुरा गरौँ। तपाईँहरू पछिल्लो पटक एकीकृत भइरहनु भएको छ। माओवादी र नेकपा एस त अब मिल्ने भयो मिल्ने भयो भनेको फेरि अहिले मोर्चामै हामी सीमित हुन्छौँ भन्नुभयो, मोर्चामै बसेर काम गरिरहनु भएको छ। यही बेला तपाईँहरूका लागि पूर्व राजा र राजतन्त्रका पक्षधरहरूले जुन खालको आन्दोलन गर्यो त्यो पनि एजेन्डाको मसला बनाएको छ। नभए चाहिँ तपाईँहरूलाई कसरी हामी एकीकृत भएर जाने होला भन्ने अप्ठ्यारो थियो होइन, त्यसले सहज बनायो कि के हो?
अब यस्तो हो, यसमा दुईटा पक्ष छन्। समाजवादी मोर्चाको एउटा पाटो छ, पार्टी युनिटीको अर्को पाटो छ। अब यो अलिकति बढी चर्चा हल्ला पनि फैलाइयो। वास्तवमा यो एउटा अवसर पनि हो मेरो, यो चाहिँ क्लियर गर्न पनि म चाहन्छु। अहिले हाम्रो पार्टी कसैसँग मिल्नका निम्ति गठन भएको होइन कि एउटा परिस्थितिमा समयले माग गर्यो, परिस्थितिले आवश्यक ठान्यो, समय
परिस्थितिले ठान्यो कि नेताहरूको इगोले ठान्यो?
ठान्यो भने होइन, ठान्यो भने एकतामा पनि जान सकिएला कुनै पनि पार्टीसँग जोसँग सिद्धान्त विचार मिल्न सक्छ, जोसँग मिल्न सक्छ।
फेरि एमालेसँगै पनि मिल्न सक्छ,
हो, भोलिका दिनमा हामी कसैसँग मिल्ने स्थिति बन्न सक्छ, त्यो होइन, त्यो त ओभरअल एकदम चाहिँ आम रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरी समाजवादको लक्ष्यमा पुग्न गाह्रो हुन्छ।
किन तपाईँ एमाले नै हो नि, अब छुट्टिएर बाध्यताले बनाए पार्टी नै हो
हामीले भन्दै पनि आएका छौँ, समाजवाद भन्ने, समाजवाद ल्याउने भन्ने, समाजवादको लक्ष्य तय गर्ने, अनि हामी विभाजित भएर टुटफुटको अवस्थाबाट त्यो शक्ति आर्जन गर्न सकिँदैन। यो रियलाइजेसन हामीलाई छ, अरूलाई पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यो आम कुरा भयो। अब अहिले स्पेसिफिक रूपमा चाहिँ कसैसँग मिल्नै पर्ने, नमिली नहुने वा मिल्नै लागेको भन्ने जस्ता चर्चाहरू जो छन् त्यो होइन।
होइन?
किनकि हाम्रो पार्टी त भर्खर महाधिवेशन गरेका छौँ, हामीले नयाँ चाहिँ एउटा संरचना
तर महाधिवेशन पछाडि, महाधिवेशन अगाडि हुनुपर्ने विवादको विषय पछि भइरहेछ नि, सैद्धान्तिक कुराहरू, पार्टीभित्रको संरचनाको कुराहरू।
होइन कतिपय होइन, सैद्धान्तिक विषय पनि हामीले एक ढङ्गले चाहिँ म्यानेज गरिसकेका छौँ। हाम्रा चाहिँ दस्तावेजहरू हामीले प्रकाशन गरिरहेका छौँ, ती चाहिँ हामी जनता कार्यकर्ताको बिचमा पुर्याउँछौँ। अहिले प्रदेशका अधिवेशन, जिल्लाका अधिवेशन, स्थानीय अधिवेशन
तर तपाईँहरूको वरिष्ठ नेताले खुलियाम भनिरहनु भएको छ सैद्धान्तिक पाटोमा आफ्नो असहमति महाधिवेशन पछाडि राखिरहनु भएको छ।
होइन, ठिक छ, उहाँले धेरै कुरा चाहिँ पहिले पनि राख्नुभयो, अहिले पनि राख्नुभएको छ। दस्तावेज ती सबै विषयहरू सम्बोधन भइरहेकै छन्। त्यस हिसाबले हामी हाम्रो पार्टी निर्माणको अभियानमा छौँ। पछिल्लो समयमा आन्दोलनबाट पार्टी निर्माणको चाहिँ दस्तावेज हामीले पास गरेका छौँ, आन्दोलनका कार्यक्रम घोषणा गरेका छौँ। हामी जनताको बिचमा जान्छौँ, हामीले पार्टी निर्माण गरेरै आएका मान्छेहरू त्यहाँ छौँ, होइन।
84मा चाहिँ राष्ट्रिय पार्टी बनाउनै पर्छ भन्ने लक्ष्य छ।
अनि राष्ट्रिय पार्टी भन्ने यो टेक्निकल कुरा धेरै ठुलो कुरा होइन। यति बेला पनि टेक्निकल्ली मात्रै चाहिँ त्यो राष्ट्रिय पार्टी भन्ने चाहिँ त्यो
प्रभावका हिसाबले हामी राष्ट्रिय पार्टी नै हौँ भन्ने हो,
बुलाकी चाहिँ लाउन सकिएन, त्यो एउटा कुरा हो। त्यसका चाहिँ धेरै काम चाहिँ पक्षहरू छन्। त्यति बेला चाहिँ निर्वाचन आयोगले गरेका गतिविधिहरू, त्यति बेला हाम्रा चाहिँ कमी कमजोरीहरू सबै पक्षले त्यसमा चाहिँ भूमिका खेलेको होला। मूल कुरा भनेको के हो भने हामी आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर भएर चुनावमा प्रतिस्पर्धा गर्ने हैसियतको पार्टी निर्माण गर्छौँ। पहिले नै हामी चाहिँ कसैसँग चाहिँ मोर्चा बनाउँछौँ, तालमेल गर्छौँ, चुनावी एकता गर्छौँ भन्दै जाने स्थिति बेठिक रहेछ भन्ने एउटा चाहिँ मूल्य समीक्षा पनि हामीले गरिसकेका छौँ।
सिकाइ भयो।
त्यसकारण चाहिँ अब तालमेल भइहाल्छ, मेरो ठाउँमा चाहिँ यो सिटमा चाहिँ हाम्रो भाग परे हुन्थ्यो भनेर पर्खेर बस्ने स्थितिले गर्दाखेरि हामीले सङ्गठनात्मक रूपमा क्षति पनि बेहोर्यौँ। त्यसरी हामी सङ्गठन निर्माणमा एकदम सशक्त रूपमा अघि बढेका छौँ। जनताका मुद्दाहरू, रोजगारीका कुरा, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, तपाईँको चाहिँ सहकारी पीडितका मुद्दा होलान्, मिटर ब्याजी पीडितका मुद्दाहरू होलान्, महँगीका विषय, यी चिजहरू लिएर वडादेखि राष्ट्रिय स्तरसम्म हामी आन्दोलन, अन्तर्संवाद, छलफल, बहस, सुझाव सङ्कलन, जनपरिचालन, आन्दोलनका कार्यक्रमका साथ हामी पार्टी निर्माण सँगसँगै होइन आन्दोलन पनि पार्टी निर्माणको काम पनि अगाडि बढाउँछौँ।
त्यो सबै चिज बोकेर अब वडा तहमा जाँदै हुनुहुन्छ।
हामी हाम्रो पार्टी निर्माण गर्छौँ।
अब यो मोर्चाको जुन
र अब मोर्चाको सन्दर्भ जाने छ, मोर्चा त आवश्यक छ। समाजवादी शक्तिहरूका यो अहिले बनाएको मात्रै पनि होइन,
अहिले त्यो पूर्व राजासहितको स्वागतका नाममा गरिएको शक्ति प्रदर्शनले तपाईँहरूको मुटुमा ढ्याङ्ग्रो बज्यो।
छैन। अब त्यही राजा फाल्ने, राजतन्त्र फाल्ने, सामन्तवाद ढाल्ने त हामी नै त हो नि, विदेशी आएर ढालेको हो र जनताको आन्दोलनबाट
तर तपाईँहरूले जे ढाल्दाखेरि जे भन्नुभएको थियो त्यो केही नभएर फेरि तपाईँहरूतिरै फर्क्यो नि त,
हो। त्यो चाहिँ भरौँ, होइन केही नभएको त होइन, फेरि त्यस्तो निराशाजनक कुरा पनि गर्नु हुँदैन। हामीले आन्दोलन गर्दा, क्रान्ति गर्दा जनता जसरी सडकमा आए, हामीले जुन ढङ्गले जनतालाई एक ढङ्गले चाहिँ विश्वस्त बनायौँ, आश्वस्त बनायौँ, गणतन्त्रमा जनताले राहत पाउँछन्, सुविधा पाउँछन्, रोजगारी पाउँछन्, सुशासन पाउँछन् भनेर जसरी उत्साहित गऱ्यौँ, त्यो चाहिँ गणतन्त्रका 10 वर्षको समीक्षा गर्दाखेरि हामीले चाहिँ
सक्नु भएन।
सकिएन। यसको चाहिँ समीक्षा गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। हिजो पनि बुद्धिजीवीहरूले हामीलाई सुझाव दिनुभयो, अब व्हाइट पेपर जारी गरौँ, यो बिचमा भएका राम्रा र नराम्रा कामहरू यी हुन्, यी कमजोरीहरूको हामी पनि चाहिँ हिस्सा लिन तयार छौँ। तर अब हामीले गरेका कमजोरीका बारेमा हामी सच्चिनुपर्छ। एक ढङ्गले चाहिँ
जनताका अगाडि अब कान समातेर उठबस गरेर हामी यो गर्छौँ यो गर्दैनौँ भनेर जानुपर्छ,
हो जनताको बिचमा हामीले चाहिँ रियलाइज गर्ने र जनता जसरी चाहिँ आक्रोशित भएका छन्, असन्तुष्ट भएका छन्, त्यसले एक ढङ्गले चाहिँ राजनीतिक दलहरूको चाहिँ लाई सचेत बनाउने काम पनि गरेको छ।
सचेत बनाउने काम गर्यो होइन।
त्यस रूपमा हेर्नुपर्छ। अब कसैले चाहिँ कसैलाई स्वागत गर्दाखेरि, कोही चाहिँ कसैको पक्षमा केही प्रदर्शनहरू गरे, त्यसमा तर्सिनुपर्ने, मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्ने, आत्तिनुपर्ने, बाबरे के के भइसक्यो भन्ने नै होइन।
त्यो ढुक्कै हुनुहुन्छ, त्यो यो व्यवस्था जोगिन्छ भन्नेमा ढुक्कै हुनुहुन्छ,
हो, अहिले पनि हामीले गर्न लागेको कार्यक्रम भने यो चाहिँ संयोगले हामीले चाहिँ आन्दोलनको कार्यक्रमको घोषणा गर्नुको केही दिन अगाडि चाहिँ राजाको स्वागतमा केही मान्छेहरू जम्मा भए, अनि मान्छेले कहाँ जोडे त भन्दाखेरि ए त्यसबाट तर्सिएर पो आन्दोलनको घोषणा, यो त हामीले त्यसभन्दा पहिले नै हामीले घोषणा गरेको कुरा हो र फर्मल्ली सार्वजनिकीकरण मात्रै अस्ति हामीले गऱ्यौँ।
त्यस्तो होइन।
त्यसपछि आएर जुन चाहिँ हाम्रो समाजवादी मोर्चा छ, समाजवादी मोर्चाले समाजवादको पक्षमा गणतन्त्रको रक्षाको निम्ति, संविधान कार्यान्वयनको निम्ति, होइन, अग्रगमनको निम्ति त गतिविधि गर्दै आएको छ। एकपटक चाहिँ एउटा खबरदारी, सरकारले गरेका गलत कामहरूलाई पनि चाहिँ हामीले खबरदारी गरौँ, अब एक किसिमले मसानघाट गइसकेको जनताले क्रान्तिले आन्दोलनले दाह संस्कार गरिसकेको राजतन्त्र बिउजाउनुपर्छ भनेर उठेका आवाजहरूलाई पनि एक ढङ्गले चाहिँ हामीले निश्चित गरौँ, किनभने यो अहिलेको समयको माग आवाज होइन।
निषेध गरौँ,
जनताले डेलिभरी खोजेका छन्, जनताले सुशासन खोजेका छन्, रोजगारी खोजेका छन्, राजनीतिक दलहरूबाट चाहिँ नयाँ एजेन्डा सहित जनतालाई सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ।
त्यो कुराहरू चाहिँ आम मान्छेहरूलाई भनौँ भन्ने हो।
यो जरुरी छ, यो जरुरी छ।
हस्,
तर चाहिँ अब यो फेरि राजा फर्काएर राजतन्त्र फर्काएर यो मरिसकेको मान्छेलाई फेरि बिउताउँ भन्ने जस्ता चाहिँ काल्पनिक कुरा गरेर चाहिँ कुनै अर्थ छैन। त्यसको पनि एउटा सन्देश दिउँ भन्ने हिसाबले हामी विशेष कार्यक्रम।
कहिलेकाहीँ चिहानबाट मान्छे उठेर आउँछ, त्यो चाहिँ तपाईँहरूले नै ख्याल गर्नुपर्छ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
आज हामीले नेकपा एसका उपाध्यक्ष प्रकाश ज्वालासँग विशेष गरी पूर्व विशिष्ट पदाधिकारीलाई दिन खोजिएको भनिएको आजीवन सुविधा र अहिलेको व्यवस्थाका विरुद्धमा सुरु भएको आवाजहरू र त्यसले राजनीतिक दलहरूले सिक्नुपर्ने पाठका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।